हिमाल जस्तै रहेछौ। बिहानीको घाम।
कहाँको बिहानीको घाम, बेलुकाको घाम नि, यो त पनौती रहेछ नि। चिकन फाल। डाँडो जस्तो बबाल छ, मोटो छ अनि पुरा लोती हुनिकन धोती हुनिकन नि मान्छेले चिन्ता मान्न पठायो कि पठाएनन् अब। गाइज भुटेको भात। हेलो गाइज, के छ? सन्चै आरामै? सबैजनालाई नमस्ते मनदेखि नै। सो गाइज होइन, आज चाहिँ हामी जानेवाला छौँ हाम्रो ठाउँ छोडेर, भन्नाले चाहिँ हामी हाम्रो अस्थायी ठाउँ छोडेर चाहिँ उता अर्को ठाउँमा चाहिँ चिया खोज्न होइन, बाहिर पुदा भन्ने ठाउँ म र दाइ ज्याममा लाएर बिहान बिहान चाहिँ गइरहेको छु। अब हाम्रो बस्ने चाहिँ उता हो, उता खोज्ने छौँ यता यता यता। त्यो साथीहरू, अनि हामी चाहिँ आज बाहिर पुदा जान लागेको छौँ। हिजो अस्तितिर चाहिँ च्याउ हाम्रो दुई भाइको चाहिँ बबाल कम्पिटिसन परिरहेको थियो कि थिएन?
मैले जितेको थिएँ।
हिजो कम्पिटिसन परेको थियो। आज चाहिँ हामी च्यालेन्ज गर्नेवाला छ हामी दुई भाइमध्ये होइन, कसले च्याउ बढी पाउँछ, जसले बढी पाउँछ उसले चाहिँ पैसा पाउँछ। पैसा कति पाउँछ त?
2000।
2000 मात्रै हो?
अनि धेरै पैसा हुनु पर्यो त, 2000 छ।
म त 5000सम्म सोचिरहेको थिएँ त।
होइन,
खै 2000 दिनु न, अहिले गरिहालौँ न।
के को अहिले हुँदैन, त्यो पछि साँझतिर जित्यो भने।
ए ल साँझ पैसा आज देखाउँछ होइन, 2000 रुपियाँ हामी दुई भाइमध्ये कसले जित्नेछ, जितेको बापत चाहिँ 2000 रुपियाँ। यस्तो मिहिनेत गर्नु पऱ्यो होइन साथीहरू। आज चाहिँ अब हिजो अस्तितिर चाहिँ त्यस्तै भयो, अब आज चाहिँ दह्रो मिहिनेत गर्नुपर्छ। त्यही भएर चाहिँ हामी दुई भाइ चाहिँ आज सँगै जान लागेको छौँ बाहिर पुदा। त्यहाँको ठाउँ पनि देखाउनेवाला छौँ, बवाल छ ठाउँ पनि एकदम राम्रो छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू, फुल वाच गर्नु होला होइन। पुरा भिरबाट बगेर आएको एकदमै यो चाहिँ स्ट्रङ पानी भन्छ यसलाई चाहिँ होइन, पियो भने मान्छे स्ट्रङ हुन्छ होइन, त्यसैले चाहिँ पानी चाहिँ पिउनुपर्छ के।
बेसी नै होइन, मुख पनि
चिसो करेन्ट दिँदो रहेछ यार, माया नै घुम्यो। देख्न सक्नुहुन्छ यहाँ त पुरा मुखै धोइदिरहेछन् मान्छेहरू। यस्तो बवाल भिरबाट आएको छ पानी चाहिँ। भिरको पानी चाहिँ अर्ग्यानिक हुन्छ, जडीबुटीको पनि हुन्छ, यस्तो यस्तो लेकतिरको पानी के पिउनुपर्छ खासमा, ज्यान बन्छ, तागत आउँछ।
जडीबुटी भन्छ गफ नगरेर त।
अब भिरबाट आएको पानी हल्का फुल्का भयो भने अलिकता अब इनर्जीवाला टाइपको त हुन्छ होला त। गफ दिएन क्या मैले, गफ दिएन। तपाईँ चाहिँ मुख धुनुहोस्, बाटो त पाउँदै गर्ने हो, मुख चाहिँ म धुन सक्दिनँ फेरि। आमामामामामा देख्न सक्नुहुन्छ तपाईँ अगाडि किन टल्किन्छ। यहाँ चाहिँ सानोतिनो भयो भने वाटरफल आउँछ। यहाँ चाहिँ पुरा पानी परिरहेको छ माथिपट्टिबाट। दगुड्यो। यहाँ पुरा नुहाउनुको लागि बाथरुम चाहिँ अलरेडी होइन, एकदमै स्पेसली चाहिँ यहाँ आफै बनेको छ होइन। तलपट्टि मान्छे उभिए मात्र भइगयो क्या। जस प्राकृतिकले दिएको बाथरुम चाहिँ एकदम ठिक छ, नुहाउँदाखेरि एकदम बेस्ट हुन्छ। र हाम्रो दाइको सानो ब्याग, बोराको ब्याग चाहिँ एकदमै राम्रो छ। यो हामीतिर चाहिँ हाम्रो नास्ता छ, यो नास्ता चाहिँ पछि हामी दिउँसो खानेवाला छौँ।
बोराको ब्याग बाले बनाउनु भएको हो,
बाले बनाउनु भएको यो चाहिँ बाको सिप हो, एकदम दामी छ।
सुर्के झोला।
सुर्के झोला, सुर्के थैली, सुर्के झोला भन्छन् नि, त्यही सुर्के झोला क्या। त्यही हो साथीहरू, अप्ठ्यारो पनि जे होस् अप्ठ्यारै छ। यी गयो भने त फेरि गयो भने चाहिँ गयो त सकियो। त्यही हो, यहाँ कदम कदममा यहाँ ज्यानको खतरा छ, हिँड्न चाहिँ मिलाएर हिँड्नुपर्छ। त्यही भएर चाहिँ एकदमै ध्यान दिएर हेर्नुपर्छ क्या तल। जङ्गलको याद आइरह्यो अरे यार। अब यत्रो भइसक्यो महिना हामी लेकतिरै भएको होइन, जङ्गलको याद त खासै नआउँदो रहेछ। यहाँ पनि जङ्गल, आमामामामामा एकदम दामी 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 दामी, एकदम बबाल दामी। यो हावा चाहिँ धेरै लागिरहेको रहेछ क्या यता। यो साउन्ड पनि अस्तिकै गाइज मेरो प्रायः यो माइक त्यो हुन्छ नि त्यो बिग्रेर यार यो पुरा भोइस पनि यो गडबड आउँछ होला, don't mind होइन साथीहरू। अब घर गएर चाहिँ फेरि नयाँ लगेर चाहिँ बनाउँछु होइन।
माइकबाट चाहिँ यसपालि चाहिँ माइकबाट चाहिँ भएन, अस्ति भित्र जाँदाखेरि चाहिँ भाँचिएर बिग्रेछ होइन, त्यही हो। त्यही भएर चाहिँ अलिकता आवाज चाहिँ यहाँ लेकतिर चाहिँ हावा बढी चल्छ क्या। फाइनली गाइस सुरुवाती च्याउ चाहिँ मैले भेटाइसकेँ। यहाँ हाम्रा दाइ दर्शक पनि यहाँ हेर्न आइसक्नु भएको छ। च्याउ राम्रै डगेन, यसलाई भन्छ फुलिया च्याउ, यार्चा बुटी बुटी अर्थ डेट जतो अहिले हप्पै दिन्छ हाले थाहा सहित भ्या लन्न त हरा थो त हेर्दाखेरि फुलिया बड्डो होइन पुरा डेढ लोतो लाउन छ क्या, धोती धोती देखाउँछु एकछिन म, वेट गरिराख।
यो त डेट गयो होला। होला।
गाई यति मोटो रहेछ क्या, मोटो एकदम दामी, यस्तो मोटो छ अनि पुरा लोती हुनिकन धोती हुनिकन नि मान्छेले चिन्ता मान्न पठायो कि पठाएनन्। अब त्यही हो साथीहरू, सुरुवाती चाहिँ भइसकेको छ। अब अरू चाहिँ खोज्नुपर्छ फेरि, यसले मात्रै काम भ्याउँदैन। 2000को टार्गेट छ त आज 2000 रुपियाँ पचाइदिने हो नि म त फेरि मेरो दाइको। त्यही हो साथीहरू, एकदम दामी छ च्याउ। चलो चलते है, किधर है किधर? हाँ त ये बाबा जेएनजी र जेएनजी
जेन्जी घाँसभित्र जेन्जी रहेछ।
घाँसभित्र गाई जेएनजी रहेछ। यो चाहिँ एकदमै कलिलो रहेछ
यसलाई चाहिँ म हातले पक्लक्क पारिदिन्छु।
पारा। इक्वेल इक्वेल गाइज। अब म चाहिँ फेरि मेहनत गर्नुपर्छ, यता कतै हुनसक्छ अर्को जेएनजी। ल सोच गाइज, देखो न गाइज, यो चाहिँ पुरा फुलेको बड्डो होइन, एउटा यहाँ छ, एउटा चाहिँ पुरा यहाँनिर कता दुईवटा छ, दुईवटा दुईवटा सँगै सँगै देख्न सक्नुहुन्छ। यो चाहिँ दुईवटा सँगै छ क्या, दुईवटा सँगै। तपाईँहरूलाई म देखाउँछु अहिले लास्ट हेर्नु होला है, दुईवटा हो कि एउटा हो। गाई दुईजना चेरा रहेछ होइन, फुलिया बड्डो पुरा एक्सपायर भएर गइ गयो त यार, कामै रहेन, कामै रहेन के। जब पाएपछि दर्शक बिनहरू यसरी हेर्न आउँछन् कि कुरै छोडिदिनु।
कहाँ छ? म त यो प्लास्टिक आएको नि त्यति हेर्न गयो होला।
टेकिदियो तिमीले, टेकिदिनौ कहिले। यस्तो झनेमा यी बाहिर पुदा भन्ने ठाउँ यस्तो झनेभित्र चाहिँ च्याउ हुँदो रहेछ होइन। यी फुलेर पुरा के नै के नै आज फुले बड्डा पाइँदैन क्या हो।
यो पनि खाना भएको देखियो। यो त डेट गएको छैन होला।
खोजरा यो किलो चाहिँ एकदम दामी रहेछ होइन। बड्डो भए पनि केटो चाहिँ जे होस् तल्लोपट्टि चाहिँ ह्यान्डसमै रहेछ, जे होस् खुसी लाग्यो।
रहेछ।
यस्तो झनीमा चिया हुँदो रहेछ क्या। यी बाहिर बुदाको ठाउँ चाहिँ यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ। मान्छेहरू चाहिँ ऊ त्यो तल गएर बस्छ अनि भित्र बस्छन्, अरू कहाँ कहाँ बस्छन् राम्रोसँग थाहा छैन मलाई त। त्यो आफूलाई त च्याउको मतलब छ, मान्छे जहाँ बस्या बस्छन् थाहा छैन मलाई। मान्छे पनि सबै गइहालेछन्, मान्छे कोही पनि भेटिँदैनन्, देखिँदैनन् यता। त्यही हो, हामी दुई भाइ चाहिँ चिल पारामा यहाँ सँगसँगै खोजिरहेछौँ, किनभने यहाँ डाका भेटिन सक्छन्। आमामामा, what a view guys, एकदम बबाल, एकदमै राम्रो, आमामामा, एकदम बबाल छ क्या ठाउँ चाहिँ, एकदम मनपर्ने पुरा। आमामामा, पुरा एकदम खुल्ला क्या, खुल्ला खुल्ला पुरा एकदम दामी। ल अब हामी चाहिँ यहाँ नास्ता खानेवाला छौँ। सुर्के थोला निकालिहालौँ न, सुर्के झोला,
सुर्के झोला
सुर्के झोला हे च्याउ हो क्या हो, च्याउ अरे
एउटा नेपालीको च्याउ होइन,
ल बल च्याउ अरे हो, च्याउ अरे अरे क्या राजा एकदम लक्की डे रहेछ क्या जे होस्।
च्याउ होइन,
अब यो च्याउलाई चाहिँ अब एकछिन हेराख्ने हो, पहिला नास्ता निकालौँ, नास्ता खाएर
अरू पनि छ क्या हो हेर्नु पर्यो।
हुनसक्छ। आजको च्याउ चाहिँ यति नै छ। अब त्यही हो गाइज, भोक पनि साह्रै लाग्यो होइन। अब एकछिन अब खाएर चाहिँ कुरा गर्ने छौँ होइन। एकदम भोक लागेपछि त यहाँ कुरा पनि गर्न सकिन्न, झ्याउ लगाएर आउँछ क्या मलाई चाहिँ।
के झोला।
के छ चिउरा, चिउरा होइन यो चाहिँ भात हो, भात। यो चाहिँ भुटेको भात। अब चिउरा चाहिँ अब अर्को ठाउँमा छ। त्यही हो साथीहरू, खान पर्यो।
खै निकालिहालौँ न भुटेको भात कस्तो छ। गाइस भुटेको भात एकदम मिठो मिठो मलाई देखिन्छ।
हिमाल हिउँ पडी गयो,
अब ठिक छ, एकदम दामी छ। अब ल खाउँ न कचाकच लगाएर भुटेको भात। यो चाहिँ चिउरा उहाँले खानुहुन्छ, यो भात चाहिँ मैले खान्छु। झ्याम्म लगाएर आमामामा, भ्यू चाहिँ भ्यू, भ्यू चाहिँ भ्यू हो क्या साथीहरू चाहिँ भने पनि यार एकदम दामी छ क्या साथीहरू। यही हो नि त लाइन होइन। अब एकछिन खाएर चाहिँ फेरि जान्छौँ हामी चाहिँ खोज्न। गाइस नास्ता खाँदा खाँदै होइन यो हावा लागेर यो हिउँ पर्न लागेर पानी क्या पानी पुरा मोडै खराब गरिदियो यार। त्यस्ता यस्ता पनि हुन्छ त। अनि मान्छेलाई राम्रोसँग नास्ता पनि खान नदिएर यी बाफ्रे हावा पनि यस्तो बवाल चलिरहेको छ क्या फेरि।
हिजो डेन्जर थियो।
झ्याउ लागेर आउँछ यार। अझै बाबाई क्या धेरै देखियो नि त। हामी जाने चाहिँ ऊ त्यो लेक काटेर होइन, बिहान चाहिँ तलबाट आएको थियौँ। अब अहिले चाहिँ मैले त्यो लेक काटेर जानेवाला छौँ। पुरा यहाँ चाहिँ डह्रो हावा चलिरहेको छ, एकदमै हिउँ पर्ला जस्तो छ कि, त्यही भएर चाहिँ चाँडो चाँडो जानुपर्छ। ओइ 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 लोट्नु फेरि ओइ। ए खोज्ने वन चाहिँ यतातिर हो। हामी चाहिँ बिहान ऊ तलबाट आएको थियौँ, अहिले जाँदाखेरि माथिबाट जानेवाला छौँ, किनभने लेक काटेर गयो भने अलिकता छिटो हुन्छ जस्तो लागिरहेको छ हामीलाई चाहिँ। त्यही हो साथीहरू, भिड पनि एकदम भिड छ कि अहिले। अझै बाबै हावा चलिकन त हाँस पनि फेर्न दिँदैन राम्रै। आमामामामा यो अन्त शैली चिसो भन्ने यही हो, गाह्रो छ साथीहरू। भाइ भाइ
पर लैजाऊ फुलहरू,
वाह क्या स्वर है रे,
हे छोपिदेऊ ताराहरूलाई,
वाह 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 वाह
बन्द गर गीतहरू, तिम्रो याद आउने सबै
वाह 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 वाह, क्या बात है, क्या बात है। ऐसा स्वर मैंने आज तक नहीं सुना, इतना कलाकारिता, क्या ही बताऊं। क्या बोलती है धोकली, बे धोकली।
कहाँ टाकुरे
ए बाटो त भेटियो अहिले नि, कहाँ कता पाया हूँ तल त्यहाँ कता आउँदै थिएँ, खाता लागेन ल्याउँ।
समझ रहे हो आप? समझ रहे हो?
हरिरैया को की छोरी है यहाँ?
म
अरे
घर कहाँ?
घर कहाँ तेरा? हाँ where are you from?
ए बहिनी, ए बहिनी, के हो तेरो नाम?
Hey sister. ए
परिचय पाम।
अँ
हिमाल जस्तै रहेछौ, बिहानीको घाम।
त्यहाँको बिहानीको काम बेलुकाको काम नि, यो त पनौती रहेछ नि। माथि हिम आयो है भेटिएदेखि त। ए हिमा खरानी ढिमा
हजुर
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हटो हिँड्ने क्या गरिदिए आइया
के गड्डी?
क्या गरिदिए क्या दिया यो मजा हिँड्दिन त खुन्दै हिँडिदिया हिमालयको। हो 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 हो
ओहो,
हो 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 अनमोर्स एगेन होइन साथीहरू। अब यो चाहिँ एकदम बवाल परिरहेको छ।
के भने तैँले यो वान मोर अगेन?
तिमी बुझ्दैनौ, तिमी अलि सानै हौ, तिमी अलि पढे लेखा नै। अब पढे लेखा भने यहाँ म मात्रै हुँ नापा, अनि एक दुईवटा इङ्ग्लिस छाँदैमा यहाँ अरू त केही बुझ्ने रहेनन्, त्यही भइकन झ्याउ लाग्दा। अब त्यो साथीहरू हिउँ अरे पारिपट्टि जाने मान्छे, तर यहाँ चाहिँ प्रायःले छेकिरहेछ। लाइमा टुप्पो पनि जाने त्यो छ
माथि
नि हिमा
सक्दैन।
सक्दैन नगएन त रोडै जानु तल उतातिर झन् मजा होला।
मैले रहेछ अहिले पुग्छ तर काठमाडौँ।
काठमाडौँ पुग्यो भने सुर्खेत पुग्यो भने जहाँ पुग्यो भने पुग, तर यहाँभन्दा पात्रिका चाहिँ पुग। आम्मा रोटा डिल बाक्लो भयो भने आक्का रोटा डिल बाक्लो भयो भने एउटा रोटा डिल बाक्लो त भयो अब। उतै
खार टेक्दौ नापा त्यो भिजाउँछ र तल डुबाउँछ।
मन न गर कि यसले त्यो धोक्ली मैले बिहा डुबैले त लाएन छिराली। अझ
म त जुम्मा के 40 केजी जस्तै छ, अझै 40 केजी होला।
है जुम्मा 40 केजी। तैँले त बेजतै गरिस् त।
मेरा ऊ नारी क्या के मोटो नारी क्या ठुलो जस्तै मोटो।
अच्छा, त्यो खाप्चो मात्रै मोटो छ।
मेरो खाप्चो जस्तै मोटो।
त्यो भएपछि किन म डुब्दिएँ त मैले हिँड्या पाला थिएँ।
ए यो कति फुट होला त दाजु?
फोर फोर त फोरै हो नि, दिने कस्तो राम्रो।
फोर होइन कि फुट हुने, फुट।
ए फुट फुट भनेपछि यो त होला नि, तँ त गाह्रो छ मजाले।
4 फुट 9 इन्ची।
मभन्दा माथि गयो भने म गरौँला नि।
हदया बाबाई हिउँ आइकन नगरे।
कति राम्रो आयो।
हिउँ पर्यो पुरुरु
हिमाली भेगैमा कति चाँडो तिमीमा तिम्रो जोवन।
वाह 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 वाह।
ओ
देखेर
बाबाई
पिरती गाँसेको।
हस्ता न फेरि मराउन लाग्यो।
थरै लाग्यो होला नि। यहाँ खरन्ने ढिम कम छैन।
हामी गीत गाउँछौँ तँ गाउँथ्यौ गा गा गीत।
औ गाई देखा एउटा।
सक्दैन म त।
हिउँले ढाकला हाना कर्म आएको त।
तिमीलाई देखेर हिमाल हाँसेको
लाटार नआएर त।
सुन्दर।
अहिले त परिवार निकाल्नु।
आइया हेर्नु के गर्ने अझै बाबाई। यो सिमाना चाहिँ बाहिर पुदा, यो सिमाना चाहिँ टाङटुङ्गे। के हो त पुरा कुहिरोमा देखिया त।
यो कर्रो भयो।
डाँडो जस्तो बबाल छ। यो साइड चाहिँ टाङटुङ्गे, यो साइड चाहिँ बाहिर पुदा। टोलीहरूको चाहिँ बसाइ यस्तै छ। आज 2025 को केही त हौ कपाल गरे यस्तै हो कपाल भन्ने। के कपालले नै ठिक छ। सिगानी
चिसो भयो।
सिगन फाल। ए त्यो साथीहरू एकदमै जोस दामी छ मौसम।
टाउको म झन् खतरा रहने
मेरो दाइको त जे पनि राम्रो थाहा नै दाइको।
माथि
अझ यहाँबाट कति कति जानु पर्ने छ कुहिरो नलागे भए साथ देखिन्थ्यो, एकदम बबाल देखिन्थ्यो तल जाने होइन।
कुहिरो नलाग्ने।
एकदम
4 घन्टा जति तल झर्नुपर्छ।
ओभरै गफ चाहिँ नहानौँ कि जोस ठिकै छ।
4 घन्टा।
तिम्रो हिँडाइले त हामी
ए अब च्यालेन्ज
होइन दाजु, सिधै उता जाने हो कि?
अब यहाँ अब यसो नि एउटा च्याउ बनाऊ कि भनेको थिएँ, च्याउ चाहिँ यहाँ रुच्छ अरे। 2000 रुपियाँ पचाइलिएको जस्तो लाग्यो आज चाहिँ मैले। के छ अनि विचार?
हिउँ आएर मात्रै हो जितिहाल्थेँ नि म।
हावा कुरा नगर त
यिनी दाजु त मैले जिते हुँ भने च्याउ
हो क्या, त्यो बेला लास्ट ठहरे नि।
तेरो च्याउ निकाल्न त गुनाउको जित्या, तैँले जित्या भएपछि मैले तँलाई च्याउ दिने एउटा होइन, मैले जिते भएपछि तैँले मन दिने एउटा राम्रै च्याउ छानिकन फेरि आफै लिने।
होइन, तिमीले जिता जाने
दाइ दाइ ओहो पापा खाऊ पापा। अति अति
यति
खा त पाइरह्यो त यसले।
खाउ न।
पापा खुवाउँछ पापा। यस्ता जाबा पापा कसले हाले छौँ राम्रो हालेर।
पापा रासमा पुग्दैन
जतै मान्छे उतै खतरा हालेर
पापा गरे पापा खाउँ।
दाजु न खाना पाना खाना पाना
मजाले हाल्ने फुर्सद छैन यहाँ।
हेर्नु म त सोध्दै।
ल गाइज, त्यो बबाल खाएको त हिँडिरहेको छु कि पुरै छोडिदिनुहोस् तपाईँ होइन। अब आजको च्यालेन्ज चाहिँ पुरा आउन आँटेको छ। एकछिन तल पाला गएर तातो तातो चिया सर सर पारेर खाँदै गन्दै गर्छु, अनि कसले जित्या रहेछ थाहा हुन्छ। अब 2000 रुपियाँ आज पचाउने दिन हो। हुमात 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 लाखै लाखै त यो बाबा यो ढिम त ढिम हो अरे, खतरा रे अरे यार। मन त मोटा हुने मोटा हुन्। चलो रे चलो।
मन लाप्लो भयो, लाप्लो।
मन डिरो खै लाग्यो, डिरो। तँ के खै लाग्यो ममा?
चटपटे खाइ लाग्यो।
चटपटे गुफा हुन्छ। यहीँ बसी बसी चटपटी मिल्छ।
यी फाल्त।
सिगानिया।
अनि फाला त आउने भयो त नि, फाला त हुँदैन त न।
सिगानिया हिउँमा सिगानिया।
आइरहेको।
20 वर्ष पुग्न लागेको सिगान पुगेको क्या हो, सिगान काट्दैछ।
पुरा हिउँ पनि गाइज एकदम बाक्लो आइसकेको छ हाम्रो टोलीहरूको चाहिँ आज त। सबै बाहिर आऊ।
सबै बाहिर।
ल फाइनली हामी चाहिँ घर पुगिसक्यौँ गाउँमा होइन। गाउँमा चाहिँ पुरा डह्रो बरफबारी भइरहेको छ। टोलीहरू चाहिँ यहाँ बिजोग अवस्थामा। ल अब घर चाहिँ फाइनली पुग्यो।
हामी त यता घर पुगेको, म त माथि म त खोलेको हुन्थ्यो।
त तलाई त।
च्याउ अरे।
ल आजको च्याउ हाम्रो दाजुको कतिवटा छ?
दुई
1 2 3 4 होइन 17वटा।
17वटा रहेछ।
1 2 3 4 5 6 7 8 9 10 11 11वटा त पाएँ नि यिनीहरूले। भनेपछि मैले खाइलिएँ 2000 रुपियाँ।
दाजु
2000 रुपियाँ पचाइलिएँ मैले। मेरो गुन्छु एकछिन क्या पक्रे एकचोटि।
दाजु।
ल गाइज यो चाहिँ मेरा च्याउ होइन, तिमी त हरायो गइयो अरे। 2000 रुपियाँ पाइको कति छन् पाउ है गाइज?
च्याउ त क्या कडै पायो त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 19 20। ठ्याक्कै 20वटा रहेछन् गाइज। भनेपछि च्यालेन्ज चाहिँ मैले जितिहालेँ, डबल जितेँ क्या होइन।
11वटा छन् मेरा।
भनेपछि डबलै त भन्नु त अनि यिनी मेरा हुन् अरे, यिनी चाहिँ मेरा हुन् गाइज।
यिनी मेरा हुन्।
अब त्यही हो साथीहरू, अब मैले चाहिँ फाइनली च्यालेन्ज चाहिँ जितिहालेँ। 2000 रुपियाँ दिने होइन, खैदिहालौँ त। यस्तै इमान्दार हुनु पऱ्यो नि, च्यालेन्ज कम्प्लिट त गर्नु पऱ्यो जे जस्तो भए पनि। आज होइन उधारो राख्ने त अब तिमी त कहाँ गति ल त रुपियाँ नि नभए देखो त अरे। ल गाइज 2000 रुपियाँ फाइनली। ल गाइज फाइनली 2000 रुपियाँ चाहिँ मैले पाइसकेँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। च्यालेन्ज चाहिँ मैले जितिसकेँ होइन आजको। अब के गर्नु त अब बिचरा त है, अब भोलि गर्छु फेरि अर्को च्यालेन्ज 2000 लाग्ने भएपछि चाहिँ त्यही हो साथीहरू। अब आजको भिडियो यति नै, जे होस् 2000 कमाइ भयो, सँगसँगै 20वटा च्याउ पनि कमाइ भयो, फाइदा भयो, ती फाइदा भयो मलाई चाहिँ आज त्यही हो। अब चिया चाहिँ तातो पानी टक्क अब यहाँ खाँदैछु एकछिन है, पैसा फेरि हटेर ल एकछिन खल्ती हालिहालौँ। त्यही हो साथीहरू, अब आजको भिडियो यति नै। सबैजनालाई होइन धन्यवाद लास्टसम्म हेरिदिनु भएकोमा। त्यही हो, नेक्स्ट भिडियो आउँछ, वेट गर्नु होला। नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्नु होला। त्यही हो साथीहरू, झ्याम्मा लगाएर बिदा हुन्छ आजको भिडियोबाट है।